जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 388औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपालका विभिन्न युनिटहरूमा कार्यालय प्रमुखका रूपमा सरुवा हुनुभएका सशस्त्र प्रहरी उपरीक्षक तथा सशस्त्र प्रहरी नायब उपरीक्षकहरूका लागि हालै प्रधान कार्यालयमा 2 दिने कमान्डर अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। तालिम शिक्षालयका समादेशक, गणपति तथा गुल्मपतिको जिम्मेवारी सम्हाल्न जान लाग्नुभएका अधिकृतहरूलाई कमान्ड कन्ट्रोल, विभागीय नीतिहरू लगायतका विविध विषयमा प्रशिक्षण गराउन आयोजित उक्त कार्यक्रमको समापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले समसामयिक विषयमा निर्देशन दिनुभएको थियो। सम्बोधनका क्रममा महानिरीक्षक खनालले जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा मातहतका राष्ट्रसेवक कर्मचारीहरूलाई उच्च मनोबलका साथ प्रभावकारी परिचालन गर्दै उनीहरूको व्यक्तिगत समस्याहरूलाई समेत समाधान गरी अभिभावकको भूमिका निर्वाह गर्न समेत निर्देशन दिनुभयो। यसअघि उक्त अनुशिक्षणका क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा र रामशरण पौडेल तथा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरूले समेत विभागीय नीति निर्देशन तथा जिम्मेवारीका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक पङ्कज चन्दलाई उल्लेखित दर्जाको दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित सिनियर अधिकृतहरू मात्र सहभागी सिसम 32 विपद व्यवस्थापन तालिमको हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले समुद्घाटन गर्नुभयो। शिक्षालयमा आयोजित एक कार्यक्रमका बीच तालिमको समुद्घाटन गर्नुहुँदै महानिरीक्षक खनालले सङ्गठनको महत्त्वपूर्ण म्यान्डेट विपद व्यवस्थापनलाई प्रभावकारी र त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न प्रदान गरिने विपद व्यवस्थापन तालिमले माथिल्लो तहका अधिकृतलाई प्रभावकारी उद्धार कार्य सँगसँगै उच्च स्तरको समन्वय गर्न समेत महत्त्वपूर्ण हुने कुरा बताउनुभयो।
त्यस्तै विपदका कुराहरूमा नन छन्, सबैलाई वेल नन छ। हामी कहाँ हुने विपदका कुराहरू सबै तपाईँलाई अहिले मैले भनिसकेँ, सबै थाहा छ हामी सबैलाई। त्यसको तयारीको लागि हामी प्रत्येक घन्टा प्रत्येक सेकेन्ड तयारी भएर बस्नुपर्छ। किन भन्दैछु भने म विपद भन्ने चिज प्रत्येक सेकेन्डमा हुनसक्छ, प्रत्येक मिनटमा हुनसक्छ, प्रत्येक घन्टामा हुनसक्छ। त्यहाँ हामी जतिखेर पनि तयार हुनु। सशस्त्र प्रहरी बलले खेलेको भूमिकाको सर्वत्र प्रशंसा भएको छ। हिजोका दिनमा विपद जुन महाभूकम्प आयो, महाभूकम्पको बेलामा पनि सशस्त्र प्रहरीले आफ्नो हिसाबले खेलेको भूमिकाको सर्वत्र पहिचान भएको थियो, प्रशंसा भएको थियो। त्यसकारण हामीले प्रशंसा पाउने काम हामीले गर्नुपर्छ।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किशोर प्रधानले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै एपीएफ कमान्ड तथा स्टाफ कलेजका शैक्षिक कार्यक्रम संयोजक अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापालाई एक कार्यक्रमका बीच कदरपत्रसहित हार्दिक विदाई गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले अवकाशपछि पनि सशस्त्र प्रहरी बल नेपाल र कमान्ड तथा स्टाफ कलेजमा थापाले पुर्याउनु भएको अतुलनीय योगदानको मुक्तकण्ठले प्रशंसा गर्नुभयो। अवकाशप्राप्त अतिरिक्त महानिरीक्षक थापाले मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी र रामशरण पौडेल, त्रिभुवन विश्वविद्यालयका प्रतिनिधिहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ सशस्त्र प्रहरी बल नेपालको तर्फबाट तैनात अनमिस नेपाल एफपीयू 2मा कार्यरत टोलीको बदलीका लागि दक्षिणी सुडानतर्फ प्रस्थान गर्न लागेका राष्ट्रसेवकहरूलाई हालै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले हार्दिक विदाई गर्नुभयो। प्रधान कार्यालयमा आयोजित विदाई कार्यक्रममा निर्देशन सम्बोधन गर्नुहुँदै अतिरिक्त महानिरीक्षक केसीले शान्ति स्थापनार्थ मिसनमा परिचालित रहँदा सङ्गठन र देशको छवि उच्च रहने गरी कार्य सम्पादन गर्दै त्रुटिरहित ढङ्गबाट आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभयो। विदाई कार्यक्रममा अन्य सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायणबाबु थापा र रामशरण पौडेल तथा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरूले समेत मिसन तैनाथीका लागि जाने राष्ट्रसेवकहरूलाई हार्दिक विदाई गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 22 गुल्मपति तथा स्टाफ तालिमको हालै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। कुल 35 सशस्त्र प्रहरी अधिकृतहरू सहभागी उक्त तालिमको प्रथम प्रवचन कार्यक्रममा प्रतिष्ठानका निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले तालिम सम्बन्धी कार्ययोजना सहित धन्यवाद मन्तव्य राख्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेमा सञ्चालित सिसम 251 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमले हालै प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल बडीमालिका जवान तालिम शिक्षालय कैलालीमा सञ्चालित सिसम 272 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गोविन्द छेत्रीले हालै प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभयो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सवारी शाखा, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण बारा र नम्बर 23 गण मनोकामना तनहुँमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः अभिकुमार खत्री, गणेश ठाडा मगर, दुर्गा प्रसाद भट्टराई, राजेन्द्र साके, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर सन्दीप थापा र सशस्त्र प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धार टोलीले चितवनको देवघाटमा बोलबमको मेलाका लागि नारायणी नदीमा नुहाउन तथा जल लिन जाने क्रममा नदीले बगाएर लगेको अवस्थामा भरतपुर महानगरपालिका 13 का रमेश परियारलाई सकुशल जीवितै उद्धार गरेको छ। यसैगरी सोही शिक्षालयबाट परिचालित उद्धार टोलीले चितवन जिल्लाको इच्छाकामना गाउँपालिका 6 जलबिरेमा मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको डिब्बा ट्रक त्रिशुली नदीमा खसी भएको दुर्घटनामा ट्रकका सहचालकलाई घाइते अवस्थामा जीवितै उद्धार गरी उपचारका लागि भरतपुर अस्पतालतर्फ पठाएको छ भने ट्रक चालक कमलेश शाहको शव कन्टेनर मुनि थिचिएको अवस्थामा उद्धार गरी निजको साथमा रहेको नगद रु 9050 सहित नेपाल प्रहरीलाई बुझाएको कुरा शिक्षालयले जनाएको छ। महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 गणबाट परिचालित एपीएफ टोलीले विशेष सुराकीका आधारमा चेक जाँच गर्ने क्रममा मटिहानीबाट जलेश्वरतर्फ जाँदै गरेको अवस्थामा महोत्तरी गाउँपालिका 1 बस्ने सुरेन्द्र ठाकुरलाई मटिहानी नगरपालिका 9 हनुमान चोकबाट स्रोत नखुलेको 21,22,705 नेपाली रुपैयाँ सहित नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि राष्ट्रिय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाएको छ। यसैगरी बोर्डर आउटपोस्ट मटिहानीबाट परिचालित एपीएफ टोलीले नेपाल भारत सीमानाकाबाट मोटरसाइकलमा भारततर्फ जाँदै गर्दा हेलमेटभित्र लुकाई लैजाँदै गरेको करिब 10,35,000 बराबरको 15 किलो चाँदीका दानासहित धनुषा मुसहरनिया 2 का वीरेन्द्र महतोलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा सम्बन्धित गढले जनाएको छ। त्यसैगरी पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गुल्मबाट परिचालित एपीएफ टोलीले वीरगञ्ज महानगरपालिका 16बाट विभिन्न परिमाणका अवैध लागु औषधसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको छ भने भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ भित्र्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका लत्ता कपडा, मोटर पार्ट्स, किराना सामान, मोबाइल सेट, हार्डवेयरका सामान, कम्प्युटर पार्ट्स, पशु चौपाया तथा ब्रोइलर कुखुरा र नेपालबाट भारततर्फ लैजाँदै गरेको डिजेल तथा मरिच बरामद गरी सम्बन्धित कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र बार्गेनीङ्ग। स्वीकार गर्नुहोस्।
तिमी पनि खालि यस्तो टेन्सनवाला कुरा लिएर मात्रै आउँछौ। अब त पुलिसकोमै जानुपर्छ। तिमीलाई थाहा होला नि, मेरो दादा र हाम्रो कान्छी एपिएफमा छन्। म उनीहरूलाई यहीँ बोलाउँछु अनि सबै कुरा सेयर गरौँ न।
हुँदैन, कहाँ यस्तो कुरा दादालाई सेयर गर्ने भनेको?
खासै गाह्रो हुँदैन बुवा। तालिमले हामीलाई जीवनमा आइपर्न सक्ने कठिन परिस्थितिको सामना गर्न र परिस्थितिलाई न्यूनीकरण गर्न सहजता प्रदान गर्दछ।
म आफै मिलान परे, मलाई त कस्तो टेन्सन भएको छ।
ल ठिक छ, त्यसो हो भने पहिला मेरो अफिस जाउँ, म सरसँग सल्लाह गर्छु, सरले के भन्नुहुन्छ त्यसै गरौँला नि त।
हुन्छ जाउँ त्यसो भए।
आजभोलि यो सामाजिक सञ्जालमा यस्तो मिसयुजहरू धेरै भइरहेको छ। यो हाम्रो मात्र समस्या होइन, ग्लोबल्ली नै यस्तो समस्या देखा परिरहेछ। त्यही भएर हामीले यसको प्रयोग गर्दाखेरि निकै सावधानी अपनाउनुपर्छ।
मैले त साथीसँग सामान्य कुराकानी मात्र गरेकी थिएँ। त्यही कुराकानीको सिलसिलामा हाम्रो फोटोहरू पनि सेयर गरियो। तर आज मैले नर्मल नै होला भनेर गरेको कुराले यति ठुलो मोड लियो। म यस्तो अवस्थामा पुग्छु भन्ने मलाई लागेको पनि थिएन सर।
यो तपाईँको मात्र समस्या होइन सरिनाजी। आजभोलि सामाजिक सञ्जालमा यस्तो व्यवसाय नै चलाउने एउटा गिरोह नै सक्रिय छ। त्यही भएर हामीले आफ्नो फ्युचरलाई पनि मध्यनजर राखेर हामीले यस्ता सामाजिक सञ्जालहरू प्रयोग गर्नुपर्दछ।
सर, मैले त दिदीलाई पहिल्यै रिपोर्ट गरौँ, दाइलाई पनि भनौँ भनेकै हो। दाइ अहिले विपद व्यवस्थापन तालिममा जानुभएको छ। तालिममा भएको मान्छेलाई यति ठुलो समस्याको के टेन्सन दिनु भनेर हजुरसँग समस्याको समाधान पक्कै छ भनेर भेट्न आएको सर म त।
मैले विशेष ब्युरोसँग समन्वय गरिसकेको छु। आफ्नो किटानी जाहेरीसहित उजुरी दिनुहोला र आफूलाई परेको समस्या पनि विस्तृत रूपमा वास्तविक समस्या के हो त्यो सुनाउनुहोला। तपाईँले न्याय पाउनुहुनेछ। ल परिधि, दिदीलाई लिएर तिमी ब्युरोको कार्यालयमा जानु।
जय नेपाल सर।
नमस्कार सर।
जय नेपाल। तपाईँहरू एपिएफको अफिसबाट आउनुभएको?
हजुर हो सर।
बस्नुहोस् न।
म चाहिँ एपिएफको स्टाफ हो सर, ऊ चाहिँ मेरो दिदी। समस्या चाहिँ उसलाई परेको हो सर।
ल मलाई सुरुदेखि के के भएको थियो डिटेलमा बताउनुहोस् त।
सर, पटक पटक गरेर त्यसले झन्डै 2 लाख जति लिइसक्यो।
तपाईँ विशालजीलाई यहाँ बोलाउन सक्नुहुन्छ?
सक्छु सर, बोलाऊ।
बोलाउनुहोस् त।
हेलो विशाल, तिमी कहाँ छौ?
म साथीहरूसँग बसिरहेको छु, तिमी कता हो र?
म पुलिस अफिसमा छु, एउटा सानो समस्या परेर आएको। तिमी पनि आउन यहाँ।
कहाँ, कुन ठाउँको अफिसमा हो र तिमी?
म महाराजगञ्जको पुलिस अफिसमा छु।
अनि के भएर त्यहाँ गएको त?
तिमी यहीँ आएपछि भन्छु के, बरु छिटो आउन यता।
ल हुन्छ, म आइहालेँ।
कतै त्यही बार्गेनिङवाला कुरा पो रिपोर्ट गर्न गएकी हो कि? होइन होइन, यदि त्यस्तो हो भने त मसँग सल्लाह गरेर नै पो जानुपर्ने। अरू नै कुनै समस्या परेर गएकी होली। ए जान्छु अब।
सर, ऊ आउन अलि ढिला आउने भयो, हामी एकछिन बाहिरै बस्छौँ।
ठिकै छ, बाहिरै बसे पनि बस्नुहोस्, यहीँ बसे पनि समस्या पर्दैन।
ल जाउँ। कत्रो टाइम लाग्यो कि यहाँसम्म आइपुग्न पनि?
कसलाई के भएर?
त्यो शेखरले तिमीलाई र मलाई धेरै दुःख दियो। धेरै पटक ब्ल्याकमेल गर भनेर रिपोर्ट दिन आएको म त।
लौ बित्यास पो पर्यो, कहाँ शेखरले गरेको हुनु नि, फसिने पो भइयो कि के हो अब? अहिले त कुनै अप्ठ्यारो पारेको छैन नि, किन रिपोर्ट गर्न आएको?
फिर्ता ल्याऊ रिपोर्ट।
किन फिर्ता लिने रिपोर्ट? अपराध गर्ने अनि अपराध गर्नेलाई सजाय दिनुपर्ने ठाउँमा रिपोर्ट फिर्ता लिएर सुरक्षित गर्ने मिल्दैन। तपाईँ निर्दोष हुनुहुन्छ भने किन आत्तिनुहुन्छ?
कहाँ रिपोर्ट फिर्ता लिने अब? म त निवेदन लेखेर पनि दिइसकेँ। तिमीसँग केही कुरा बुझ्नु छ भनेर सरले भन्नुभयो अनि तिमीलाई बोलाएको। हिँड भित्र जाउँ।
हे जान्न म। अहिले उसले कुनै दुःख पनि त दिएको छैन नि। फेरि अस्ति अस्ति हामीसँग लिएको पैसा पनि किस्ता किस्ता बनाएर तिर्छु भनेर गिल्टी फिल गर्दैछ। मसँग माफी पनि त मागिसक्यो नि। त्यो जेल पऱ्यो भने बेकारमा त्यसले तिर्नुपर्ने पैसा पनि तिर्दैन, अनि भविष्यमा हामीलाई पनि कुनै थ्रेट हुनसक्छ बेकारमा।
पैसा सैसा केही तिर्नु पर्दैन हामीलाई। अब जे तिर्नु तिराउनु पर्छ कानुन बमोजिम कानुनले तिराउँछ।
त्यसो भनेर अपराध गर्नेलाई सधैँभरि कहाँ छुट दिने? तिमीलाई र मलाई कतिसम्म दुःख दिएको छ त्यसले। त्यसैलाई दिन भनेर मैले आफ्नो भएको स्कुटी पनि बेचेँ। तिमीलाई पनि कति गाह्रो भएको होला। हामीले के बिगारेका छौँ र सधैँभरि त्यसलाई पैसा दिइराख्नु पर्ने? खुरुक्क हिँड, भित्र जाउँ अब। सर आइपुग्यो मेरो साथी,
ए, भित्र बोलाउनुहोस् त।
आऊ भित्र।
नमस्कार सर।
नमस्कार। एउटा कुर्सी लिएर आउनु त। बस्नुहोस्। अनि के के भएको हो सबै कुरा खुलस्त बताउनुहोस् त विशालजी।
खासमा कुरा के भने नि सर, कसैले केही गरेकै छैन सर। उसँग म आफूले पैसा सापटे लिएको हो, अरू कसैले केही गरेकै छैन सर। उसले दिएको रिपोर्ट फिर्ता लिनु पर्यो सर।
होइन सर, ऊ झुट बोल्दैछ सर। उसको साथी शेखरले उसको मोबाइलबाट मेरो फोटो डाउनलोड गरेर फोटोसपबाट क्रप गरेर अश्लील खालको बनाएछ। अनि उसलाई चाहिँ पटक पटक ब्ल्याकमेल गर्दै अहिलेसम्म झन्डै 2 लाख रुपियाँ लिइसक्यो उसले। ऊ सोझो छ, आफ्नो साथीलाई बचाउन उसले रिपोर्ट फिर्ता लिने भन्दैछ सर।
तपाईँ नआत्तिकन सबै कुरा खुलस्त बताउनुहोस् न विशालजी। हामी तपाईँको साथीलाई पनि बचाइदिन्छौँ र अबदेखि यस्तो दुःख नदिने पनि बनाइदिन्छौँ। बरु सबै कुरा क्लियरसँग भन्नुहोस् न।
होइन सर, कसैले केही गरेकै छैन सर। उसँग मैले पैसा लिएको हो, म फिर्ता गर्छु सर। प्लिज सर, रिपोर्ट फिर्ता दिनु पर्यो सर।
के हामीलाई जिस्काउन आउनुभएको तपाईँहरू? हाम्रो अरू कुनै काम छैन? साँचो साँचो बताउनुहोस्, होइन भने तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ।
त्यो शेखरलाई नै बोलाउनु पर्छ सर। त्यसले हो खासमा दुःख दिने र अपराध गरेको त। मेरो दिदीको अश्लील फोटो बनाएर ब्ल्याकमेल गरेर अपराध गरेको छ त्यसले।
खै शेखरको नम्बर दिनुहोस् त विशालजी, अनि उसँग भएको कुराकानी, उसले बनाएको फोटो र सबै डिटेल देखाउनुहोस् त।
होइन सर, उसलाई बोलाउनै पर्दैन सर। उसको केही पनि गल्ती छैन सर। फेरि उसँग भएको मोबाइलमा, म्यासेन्जरमा, भाइबरमा भएको सबै कुराकानी डिलिट गरिसकेँ सर।
खुरुक्क नम्बर दिनुहोस् न, उसैलाई सोधेपछि थाहा भइहाल्छ नि सबै कुरा। तपाईँकै समस्या समाधान गर्न खोजेको हो नि हामीले पनि।
985125।
शेखरजी, तपाईँ एकचोटि महाराजगञ्ज प्रहरीमा आउनुहोस् त।
हजुर सर, हुन्छ सर।
ठिक छ सरिनाजी, निवेदनमा सबै कुरा खुलाउनु भएकै छ। अहिले शेखरजी आएपछि सबै कुरा थाहा भइहाल्छ नि।
हुन्छ सर।
नमस्कार सर, अघि मलाई फोन गरेर बोलाउनु भएको थियो नि, यहीँबाट हो?
शेखरजी तपाईँ हो?
हजुर हो।
कस्तो अप्ठ्यारो पऱ्यो यार, त नआएको भए पनि हुने।
के भयो भन्न, के अप्ठ्यारो पर्यो? अनि तिमीहरू दुवैजना आएकै रहेछौ।
तिमीले उसलाई किन ब्ल्याकमेल गरेको? मेरो फोटो खै? किन चाहिने नचाहिने काम गरेको भन त? मैले त तिमीलाई उसको एकदम नजिकको साथी सम्झन्थेँ, तर तिमी त एकदम घटिया रहेछौ।
मैले के गरेर सरिना, तिमीलाई के अप्ठ्यारो पारेँ?
तपाईँले उहाँको फोटोलाई चाहिँदो नचाहिँदो मोडिफाई गर्दै पैसाको बार्गेनिङ गरेर अहिलेसम्म 2 लाख रुपियाँ लिइसक्नु पऱ्यो नि त।
के रे सर, कहिले गरेँ मैले यस्तो काम? के नचाहिने कुरा गरेको सरिना? साथीलाई पनि यसरी फसाउँछन् त?
विशालले तिमीलाई पटक पटक गरेर कति पैसा दिइसक्यो अहिलेसम्म? तिमी चाहिँ साथी भनेर हाम्रो चरित्रमा नै आँच आउने काम गर्ने? तिमीसँग त मलाई बोल्न पनि मन छैन शेखर। तिमी त एकदम घटिया रहेछौ।
ओ विशाल, के भनेको यार? मैले तँसँग कहिले पैसा मागेँ? किन यस्तो नचाहिने कुरा गरेको? मैले कसरी तिम्रो चरित्र हत्या गरेँ?
के भयो विशाल, बोल न, किन तिमी चुप लागेको? प्रहरीको अगाडि पनि यसरी डराएर हुन्छ त? अब उसले हाम्रो केही पनि बिगार्न सक्दैन। साँचो साँचो कुरा भन सबै।
सरी सर, गल्ती मैले नै गरेको हो सर। शेखरले तिम्रो फोटोलाई अश्लील बनाएर ब्ल्याकमेल गर्दैछ भनेर उसँग बारम्बार पैसा मैले नै लिएको हो सर। यसमा त शेखरको नाम मात्र लिएको हो सर, गल्ती मैले गरेको हो सर।
ठिक्क तँ जस्तो साथी त।
के भन्दैछौ विशाल? तिमीलाई मैले यत्रो विश्वास गरेँ, तर तिमीले त मलाई उल्टै धोका दिँदै रहेछौ। सर, मैले त अपराधीलाई नै आफ्नो ठानेछु। बिचरा शेखरलाई अहिलेसम्म नराम्रो ठाने। सरी शेखर, मैले त उसको कुराले तिमीलाई उल्टै चरित्र हत्या गर्न पुगेछु। सरी ल।
यो विशाल त खत्तम रहेछ नि, मेरो नाम बेचेर चाहिँदो नचाहिँदो काम गर्दै हिँड्ने। अबदेखि त साथी पनि भन्दिनँ तँलाई।
सरी यार, मबाट ठुलो गल्ती भयो यार।
अनि त्यो अश्लील बनाएको फोटो खै त?
सर, त्यो फोटो म आफैले तयार पारेको हो सर। फोटोसपबाट क्रप गरेर बनाएको थिएँ। सरिनासँग बेला बेला पैसा माग्न पाउँछु भनेर मैले नै बनाएको हो सर।
तिमी जस्तो घटिया मान्छेलाई साथी बनाउनु मेरो गल्ती भयो। अबदेखि मलाई भेट्ने प्रयास पनि नगर्नु। सर, यो मान्छेले मलाई बारम्बार झुट बोलेर पैसा लिएकोले त्यो सबै पैसा असुल्नु पर्यो र उसले गरेको अपराधको आधारमा हदैसम्मको सजाय हुनुपर्छ। म आफै बस्छु उसको विरुद्धमा साक्षी। अनि शेखर, तिमीले पनि सहयोग गर्नुपर्छ अब मलाई।
तपाईँले उहाँको फोटोलाई अश्लील बनाएर बारम्बार रकम असुल गरेकाले साइबर क्राइम र ब्ल्याकमेलिङ गरेको देखिन्छ। कानुन विपरीतको कार्य गर्नुभएकाले अब तपाईँलाई अहिलेको मितिबाट थप अनुसन्धानका लागि हिरासतमा राखिन्छ। अनुसन्धानको सिलसिलामा थप कुराहरू बुझ्नुपर्ने भएमा जुनसुकै पनि बेला हामी तपाईँहरूलाई बोलाउन सक्छौँ। बोलाएको बेलामा आइदिनु होला। अहिलेलाई तपाईँहरू जान सक्नुहुन्छ।
हस् सर, हामी जान्छौँ, तर यो मान्छेलाई चाहिँ आफूले गरेको गल्तीको सजाय चाहिँ पाउनै पर्छ सर। हस् सर, नमस्ते सर।
धन्यवाद सर।
कम्प्युटर, मोबाइल लगायतका सञ्चार उपकरण तथा Facebook, Viber, WhatsApp, Imo, WeChat आदि जस्ता विभिन्न सामाजिक सञ्जाल मार्फत कसैले तपाईलाई ठगी गरिरहेको पनि हुन सक्छ। बेलैमा सचेत बनौँ। यदि कसैले यस्ता कार्य गरेमा वा गरेको पाइएमा नजिकको सुरक्षा निकायमा तुरुन्त खबर गर्नुहोस्। त्यस्ता व्यक्ति मुलुकी अपराध संहिता 2074 र विद्युतीय कारोबार ऐन 2063 तथा अन्य आकर्षित हुने कानुन बमोजिम सजायको भागीदार हुन्छन्।